भएर?
त्यसो घर गएर त्यसो छाला खुट्टा निकालेर ठिकठाकमा ल्याउनु पऱ्यो त्यसलाई।
किन, के गरेर?
त्यो नाडीले मलाई ब्लक गरेको, नम्बरमा ब्लक गरेको, अस्ति फोन गरेको ब्लक गर्यो। त्यो डिटेल थिएन, म आउँछु भनेको ब्लक गर्यो। अहिले मलाई देखेर कहाँ पा भएको छ।
यस्तो हो यस्तो हो, सामाजिक सञ्जालमा भुगेर के हुँदैन होइन। त्यसको एड्रेस अब त्यसले आफै दिइरहेको छ लोकेसन होइन, गएर ठोक्दा हुन्छ होइन। किनकि पोखरा आएर पोखराको भिडियो घर गएर पोस्ट गर्ने, सामाजिक सञ्जालमा भोग्ने अलि सुहाउँदैन होइन। मैले भनेको बुझ्दैनस् त अहिले, छोड्दै। राजविराज हो उसको घर चाहिँ, जे होस् जसले जे होस् राजविराज यस्तो हो कि राजविराज चोकमा गएर नभए म तँलाई डिटेलली तँलाई म उसको नम्बर दिन्छु, के अरे हाम्रो नितेशको
राजविराज कुन ठाउँ त अनि? नम्बर मलाई अस्ति नै ब्लक गरेको भने त एक हप्ता अगाडि ब्लक गरेको त्यसले मलाई।
होइन कि ग्याङस्टारको नम्बर तँलाई थाहा छ नि होइन, ग्याङस्टारको नम्बर दिन्छु म। ग्याङस्टार त उसको घरै गएको नि त, राम्रोसँग चिन्छ उसले है।
ए गङ्गेश्वर घर नजिकै त्यसो
त्यही भएर यस्तो हो कि सामाजिक सञ्जालमा खोकेर के गर्छस्, घर सर एड्रेस सोधेर तैँले के गर्छस्?
त्यसो छाला खुट्टा निकालेर टिकटकमा झुन्डाउनु छ त्यसलाई।
दुई चारजना भ्युवर्स बटुल्नको लागि छाला काट्छु भनेर हिँड्ने मान्छेहरू टिकटकमा धेरै देखेको छ, बुझिस् नि है। भोगेर केही पनि हुन्न, गएर ठोक अनि त्यसपछि भिडियो बना होइन, जनताहरूको माझमा भिडियो हाल, अनि बल्ल औ चक्रे किङ हमाल भनेको यो रहेछ नि त, जे होस् पारोलाई चाहिँ जे होस् ठाउँमा ल्याएको थियो है भनेर भन्न चाहिँ मिल्छ।
भ्युज
नभए एड्रेस सोधेर केही हुन्न त, नम्बर माग्न, डाइरेक्ट नम्बर माग्न दिन्छ त, एड्रेस किन चाहियो तँलाई? उसलाई गेस्ट कुरो एक गेस्टमा जा, म आउँदैछु भन।
नम्बरमा ब्लक गर्यो के अहिले होइन, एक हप्ता अगाडि अस्ति लाइभमै फोन गरेको थिएँ मैले, ब्लक गरेँ भन्दैछु, तोर्पे त पनि गान कुरै बुझ्दैनस्। अहिले हो र मैले त्यसलाई ब्लक गरेको।
ए भनेपछि तेरो र त्यसको वार, ए तेरो र त्यसको वार चलिरहेछ हो टिकटकमा?
अहिलेदेखि त मलाई त्यत्तिकै हिरो अस्ति फुक्रै गाली गरेको थिएँ, मुख छाडेको क्या त्यसले
कसलाई रे?
मलाई, त्यत्तिकै मुख छाडेको क्या त्यसले मलाई।
ए के भनेर मुख छाडेको थियो र त्यस्तो?
के के भन्छ भन्छ राँडी पनि खा त्यसले के भन्थ्यो र त्यो।
यस्तो के जसले जति बुझेको हुन्छ त्यति नै बोल्ने हो कि छाड्दै। त्यो मैले नि हेर्दै थिएँ होला त्यो के अरे।
अनि म त्यसलाई केही भनेको पनि छैन, त्यसलाई मैले केही पनि भनेको छैन क्या, केही भनेकै थिएन त्यसलाई मैले।
अनि तैँले त्यो ब्रान्डेडको पनिसमेन्ट गरेनस् रे नि त, त्यो पनिसमेन्ट नगरेपछि तँलाई आएर मुख छाडेको रे त अनि हो?
होइन, ब्रान्डले मेरो पर्मिसन गरेन।
ए मान्छे टिकटकमा डन डन भेटेछन्। ए भनेपछि त घरमै जान रेडी हो?
के गरेको छ तैँले? अस्ति मैले फोन गरेँ होइन, लाइभमै हुँदा सोध भ्युजलाई मैले सोध होइन, मैले फोन गर्दाखेरि नि खाजेले मुख छाडेर ब्लक गरिदिइहाल्यो।
ए
के रहेछ तँलाई आज टिकटकमा देख्दैन तँलाई आजकल?
एनसी आयुस म खासै आएको थिएन टिकटकमा, म आफ्नै कामतिर बिजी भएको थिएँ कि। हिजो आज मैले त त्यही डन डनहरूलाई चाहिँ यस्तो जोडेर चाहिँ मैले यसो व्यवस्थित गर्न लाग्छु कि, त्यही भएर हल्का बिजी भएको थिएँ। भनेपछि तेरो घर कहाँ सुर्खेत होइन? सुर्खेतबाट त अनि नजिक छ त अनि राजविराज आउनु त नजिक हो त अनि।
ए एउटा नजिक पर्दैन के यार, ए सुन्ने एउटा काम गर्दैन पर्दैन।
सुन म भनिदिन्छु तँलाई कहाँ हो भनेपछि जनकपुरबाट मेबी 1.5 घन्टा लाग्छ त्यसको घर पुग्न।
जनकपुरबाट हाम्रो त 2 दिन लाग्छ त्यहाँबाट जानु, नजिकमा नेसनल फेरि 2-3 दिन लाग्छ।
ए कस्तो यार फ्लाइट सुन त, यस्तो डन मान्छे घरमै गएर हान्ने मान्छे, घरमै गएर छाला तार्छु भन्ने मान्छे फ्लाइटमा जान सिम्पल। कस्तो जनकपुरको फ्लाइट आन आइज।
नै फ्लाइटमा जाने हो कि मैले बिर्सेँ कि अन्त फेरि कहाँ फ्लाइट स्लाइट कुरा बुझ्न पहिला फ्लाइटमा किन जानु, बाइकमा त आउँदै
बाइकमा फेरि तँलाई फेरि होइन राजविराज चाहिँ फेरि पोको पारेर फ्याल्देला नि फेरि।
खुलित्तै छोडिदिएँ भाइ, त्यस्ता कुरा छोडिदिएँ। पखमा कन्ट्याक्ट गर्दैछु, रोक टेन्सन नगर। फेरि एउटा काम गर्न,
कसलाई के रे
त्यो म त्यो कन्ट्याक्ट गर्दैछु क्या त्यसलाई, मैले त्यहाँ उ गर्दैछु, चिन्ता नगर, समय आउँछ रोक। एउटा काम गर्न, तेरो म्याग्दीबाट पोखरा कति, म्याग्दीबाट पोखरा कति आधा घन्टा एक घन्टा लाग्छ होइन जान?
के काम गर्नु पऱ्यो मैले? लाग्न म चिया खान जान्छु पोखरा अनि कस्तो म्याग्दीबाट चिया खान जानु पुग्छ हो। बिहान 7 बजे हिँड्यो भने 9 बजे ठ्याक्कै पोखरा हो त्यस्तो।
एकजना दाइ छ क्या, मलाई एउटा काम एउटा टक्क त्यो 22-23 मोडलको एउटा बाइक चाहिएको थियो क्या, आर्मी कलर।
के काम?
मलाई 22-23 मोडलको, 22 मोडलको 23 मोडलको एउटा बाइक चाहिएको थियो क्या, आर्मी कलरको,
कस्तो बाइक चाहियो भन्न, कस्तो बाइक चाहियो तँलाई, कुन बाइक?
आर्मी कलरको 22-23 मोडलको कि।
ए बुलेटै भनेको, आर्मी कलरको बुलेट भनेको? ए फोन गर्न, फोन गर्न, फोन गर्न छ त पोखरा छ त।
फोन गरेँ माँदैन हिली नम्बरसम्म दिनु छैन म्याटङ फोन गर्न अरे।
सुन न, म फेरि मेरो बानी फेरि यस्तो छ कि होइन, म केटीलाई त नम्बर दिन्न भने सिक्राहरू त मलाई मतलबै लाग्दैन कि फेरि म त्यस्तो होइन। त्यही पनि अब तैँले कामको कुरा गरिस्, सुन सुन सुन
अन्त मलाई स्वार्थी हिसाबले तोर्पे अनि कहाँबाट तँलाई अनि केटीले भेट्दा त म्यासेज रिप्लाई गर्छु होला, केटी मान्छे नम्बर दिन्छु होला केटा, धेरै नखोक।
सुन सुन सुन
धेरै नखोकी नम्बर त के तँलाई म।
छोड्दे यार, त्यस्तो के सुन सुन यार, त्यस्तो त्यो केटीहरूको कुरै नगर मसँग होइन, त्यस्तो तैँले सुहाउँदैन केटीहरूको कुरा गरेको छोड्दे।
अनि मैले केटीको कुरा गरेँ त आफै कुरा गर्छ, मैले केटीको कुरा गरेँ।
सुन न सुन न सुन न सुन न पहिला मेरो कुरा। भनेपछि कस्तो तेरो पर्सनल इस्यु हो कि कसैको लागि त इस्यु लिएर?
मेरो अरे यार अस्ति त्यसले अस्ति केही होइन क्या, म बरान्डेलसँग जिस्किँदै थिएँ होइन, अनि त्यसले मान्छे राँडीको नाक छेडेको छक्का यहाँ ऊ मान्छे डाइरेक्ट मुख छाड्छ यार, त्यत्तिकै मुख छाडेको सोध्न कसैलाई पनि। अनि मुख छाडेपछि बेला बेला आउँछ फेरि गाली गर्छ जान्छ क्या फेरि। अनि ठ्याक्कै त्यो बेला म नम्बर केटा कमेन्टमा नम्बर दिएँ, नम्बर गरेँ, मैले फोन गरेँ, झ्यापै फोन गरेँ, मुख छाडेर बल्ल घर दिइहाल्यो। त्यो हो क्या।
म तँलाई एउटा आइडिया भनिदिन्छु, गर्छस्?
नै मैले मेरो त्यहाँ केटाहरू छ क्या, मैले भन्दैछु त्यसलाई उ गर्दैछु
ए केटाहरू होइन, म तँलाई एउटा आइडिया दिन्छु, गर्छस्?
भन्न के यार त्यहाँ
तेरो कोही साथीहरू छ, केटी साथीहरू छ राजविराजतिर, इटहरीतिर?
केटी साथी त मसँग के तँभन्दा त झन् खतम हो म त, केटी साथी यता त छैन।
इटहरी छ? इटहरीतिर छ? इटहरीतिर जनकपुरतिर छ भने यसो केटीहरू नम्बर then, केटीहरूले झुलाएर अनि वहीँ बोलाइदिन्छ त, अनि गएर रुमभित्र गएर हान्यो गऱ्यो अनि त
एकजना मेरो बहिनी सही कुरा गरेछ, एकजना मेरो बहिनी छ, डक्टर बहिनी छ,
जस्तो भयो। ए के अरे मै भन्ने केटा पनि लम्ट्याएर हुन्छ त हौ केटी भनेपछि त, अनि दिएन।
सिरा, उयो सिरा र जनकपुर नजिक नजिक होइन, सिरा जनकपुर नजिक होइन
सिरा मलाई थाहा छैन, जस म उता के अरे झापा जाने बेलामा चाहिँ मैले याद गरेको थिएँ कि राजविराज चाहिँ त्यहाँ पर्छ, त्यहाँबाट इटहरी यता यता भन्ने मैले यस्तो बुझेको थिएँ कि ब्रान्डेडको गल्ती छैन यो।
हो।
ए यो अरू अरूको कुरा मलाई केही पनि नभने, त्यो जोइन अर्पण सर्पण को, त्यो अर्पण सर्पण नि मैले चिन्दिनँ होइन, मलाई हेन्सी सेन्सी पनि मलाई चिन्नु छैन होइन, न मैले ब्रान्डेडलाई चिन्छु होइन, न मैले टिकटकको मयु भन्ने मान्छेलाई चिन्छु होइन।
अरू कुरा
त्यो यसलाई जोइन गर, उसलाई जोइन गर, यहाँ ऊ दुनियाँ दिवाना मलाई नभन्नु प्लिज गाइज होइन।
त्यो छोड्ने, अरू कुरा सुन्ने त सुन है, सुन
छोडिदिनु है। को अर्पण भनेको फेरि
त्यो छोड के यता सुन्न पहिला, मलाई 22-23 मोडलको एउटा बुलेट उ गर्दैन
के ए रेडी छ कि? रेडी छ भने म तँलाई मेरो नम्बर म तँलाई इनबक्समा गरिदिन्छु। पोखरा छ होइन, मेरो दाइको बाइक हो, तैँले आर्मी कलरको भनेको होइन?
आर्मी कलरमा कति भन्दैछ?
अघि आर्मी कलरको पुरानो मोडलको बुलेट छ, फोन गर, म भन्छु। त्यो दाइले बेच्न त खोजेको थियो, तर त्यो दाइको फेरि 22-23 त होइन, जस 21 मोडलको हो क्या मेबी।
21 हो।
फेरि लाउरे दाइको होइन, 6 महिना चढ्ने 6 महिना स्टक राख्ने बाइक हो, दामी छ, कन्डिसन चाहिँ खोक्का छ,
हो कति भने र
रुम स्टक गर्ने बाइक हो कि त्यस्तो बाइक हो।
दाम कति भने?
हेलो मेरो ह्यान्डसम भाइ भन्नु छ त यार,
एउटा कुरा दादा थाहा छ, ह्यान्सीलाई ढाँटेको होइन हेर सिल भाइ, तँलाई थाहा छ म काम कस्तो काम गरेँ मान्छे कसरी काम गरेँ तँलाई थाहै छ होइन, थाहा होला नि।
के भन्नु?
त्यो मुला त्यो गाडीमा हिँडिकन त्यही बाबुआमाको कमाइ खाइकन त्यो घरमा त्यही ए यसो देखाइकन हुँदैन क्या, हो कि भन, हो कि भन?
यस्तो हो कि अब कस्तो भन्दा भने अब सिधा कुरा गर्ने हो भने मैले टिकटक चलाएको कति भयो होइन, मलाई एनसिआइएस बदा तपाईँ सुन्दै हुनुहुन्छ भने नि मलाई टिकटकमा सबैभन्दा एकदम घामर लाग्ने मान्छे चाहिँ तपाईँ हो होइन। मलाई त्यस्तो फ्याक्ट कुरा गर्नु चाहिँ, किनकि तपाईँले मै भनेर सेलिब्रेटी सोच्नुहुन्छ होला, टिकटक चलाउने सबै एउटा हाँसोको पात्र हो, मै भन्ने स्टार पनि मैले हाँसोको पात्र नै भनिदिन्छु टिकटक चलाउनेलाई होइन, किनकि त्यही भएर टिकटकमा भुकेर पनि के हुन्न होइन। तपाईँले नि मलाई एउटा दुईवटा वर्डहरू भन्नुभएछ, मनमा छ होइन मिस्टर आयुष बदर होइन, त्यही हो, भेटघाट गर्नुपर्छ कहिलेकाहीँ, तर म चक्र यसरी भुक्दैन, छोड्दै चक्रे होइन। मैले तँलाई लोकेसन दिएँ नि, त्यही हो, जा गएर भेटघाट गर, टेबल टक हानी।
फेरि म भुक्दैन भन्ने कुरा गरेँ, भुक्दैन कुरा गर्दा फेरि कहाँबाट? अनि म चाहिँ के भुकेँ अहिलेसम्म? त्यो झारेको नाम कहिले ल्याएको थिइस्, कहिले सुनेको थिइस्?
सुने त, भर्खरै सुने त मैले, भर्खरै सुने त।
नै अहिलेसम्म मैले कसरी यसरी कस्तो यस्तो गर्छु, त्यो मुलाले नम्बरमा बलक गरेछ यार, मान्छे बोल्ने मान्छेले दम भएको मान्छे बलक गर्छ भन्न।
यस्तो हो नि त, मोबाइलको स्क्रिनमा भुक्ने मान्छे रियलमा झुक्ने गरेको देखिन्छु क्या मैले, त्यही भएर।
नै हामी त्यसरी सुन्न, कहिले यसरी गफ दिएर बस्ने यस्तो रिभ्यू गर्ने मान्छे होइन यार। पहिला पनि नेपालमा आइज त मलाई मार्छ यहाँ भन्नेहरू अहिले के भन्छ, दाइ तपाईँको फ्यान भन्छ क्या, बुझ्यो? मास्क लगाएर आउँदा पनि दाइ तपाईँको फ्यान भन्थ्यो, थाहा छ?
म चाहिँ हेन्साइसँग कुरा गर्नु त, कुरा गर, भ्युवर्सको अगाडि नै भेटघाट गर, चट्ट दुईजना फेस टु फेस लड। त लड्ने भन्दा तैँले जित्छ फेरि चक्रे है, किनकि तँमा फेरि अब ह्यान्ड पावरहरू त छ नि त फेरि है, सिङ्गल सिङ्गल भिड्ने भने चाहिँ तैँले जित्छ फेरि होइन, तैँले एक सर्टमै ढाल्न फेरि हुन्न होइन, किनकि ह्यान्ड पावर छ नि त तँमा होइन। अनि जोस अब
तँलाई थाहै छ नि, 55 डिग्री गर्मीमा काम गरेर बसेको मान्छे पो हो त यार, काम गरेर खाएको शरीर हो क्या यो।
फेरि फेरि केटाहरू केटाहरू जुदाइस् भन्दा फेरि पाराको केटाहरूले फेरि तँलाई गायब हान्न सक्छन्, फेरि पाराको केटाहरू देख्छस् नि तैँले, देख्छस् गरे ग्याङस्टार जस्तो नाम गरेका युवकहरू छन् फेरि। बिदा गर फेरि है।
त्यही भएर सिङ्गल सिङ्गल चाहिँ भिड होइन, सिङ्गल सिङ्गल चाहिँ म भेट्छु भन्, त्यो डबल डबल गर्ने काम नगर्ने फेरि है, साँच्ची भनेको।
साँच्ची यार एउटा केटी छे त्यतातिरको, त्यो केटीलाई भन्नु पऱ्यो, एउटा डाक्टर हो कि, त्यसलाई टक्क उ गरेर नाटकमा दिमाग लगाएर त्यसको छालाकुटा चाहिँ निकाल्नै पर्ने भयो कि। गाइज परान्डेन जोन सरान्डेन जोन यहाँ नभन के मलाई, यहाँ सिधा कुरो, कसैको नाम नले। हामी भनेको जमानादेखि टिकटक चलाएर बसिरहेको मान्छे हो, आइडी कति ब्यान भए मलाई वास्ता लाग्दैन क्या।
सुर्खेत कहाँ हो र तेरो घर बरु भन्दा, कहाँ हो र तेरो घर सुर्खेत?
ए बस पार्कमा आएर सोध्न चक्रे मलाई घर कहाँ भनेर सोध्नु जसले पनि भनिदिइहाल्छ क्या। ए बस पार्कमा आएर भन्न,
कस्तो लोकेसन they न, लोकेसन they, कस्तो रहेछ?
त्यही त भने त सुर्खेतमा बस पार्क कतिवटा छ, एउटी त छ त।
बस पार्क त बस पार्क अब
बस पार्कमा सोध चक्रेको घर कहाँ भने जसले पनि भनिदिन्छ।
ए एउटै हो बस पार्क?
अँ बस पार्ककै हो,
तेरो नामै चक्रे किङ हमाल हो उतातिर गाउँतिर नि, कि गुन्द्रुकी बाजा यताउता भनेर बोलाउँछन्?
नामै हो, नामै हो। बुलेट चल्ने चक्रे कि हमाल भनेर जसले भनिदिन्छ।
ए
मलाई नभए मेरो भाइहरू छ यहाँ, मेरो भाइहरूलाई सोद्धा हुन्छ, हनी भनेर को भनेर सोध्नु, हनीले भनिदिइहाल्छ।
भनेपछि अर्पणसँग ड्रल छ चक्रे। को यो अर्पण भनेको? यो अर्पण के छ यो लेख्नै नआउँदो रहेछ के यसलाई।
खै म चिन्दै चिन्दैन।
गाइस मैले भनिरहेको छु होइन, यो यताउता त्यो नामको पछाडिको मिनिङहरू थप्ने कामहरू चाहिँ नगर होइन है, प्लिज है गाइस होइन। अनि यो अर्पण केसी भन्ने आइडी को यो अर्पण बाबु है?
अनि यता आउँदैन अनि कहिले आउँछस् त?
सुर्खेत यस्तो हो कि सुन केटा, म सुर्खेत आउने भनेको कि, अनि म आउने भनेको फेरि अब त्यस्तै त्यस्तै भइरहेको छ क्या अब, किनकि घरमा हिजो आजले बेसी यताउताको चाँचो पाँचो चलिरहेछ कि, त्यही भएर हल्का हल्का बिजी बिजी भइरहेको छ।
अनि मम्मी बुवा सन्चै हुनुहुन्छ?
इम्बोलेसन भयो thank you.
बुवा घरै आइसक्नु होइन? बुवा घरै आउनु भयो ड्याडी चाहिँ अब जानु न।
अँ ड्याडी घरै आइसक्नु भयो, अँ ड्याडी घरै आइसक्नु भयो। जोस् सुर्खेतकै राजा हुँ भने जस्तो कुरा गर्छ त चक्रेले रे। यो राजा नै हो नि गाइज है, तर अब 2084 को इलेक्सनमा चाहिँ चक्र किङ हमाल राजा सुर्खेतदेखि खडा हुँदैछ
ए चुप लाग्नु, पहिला मेरो कुरा गर, मा हावाको झाप्पो झाप्पो खानास्। पहिला मेरो कुरा सुन त।
भन्नु भन्नु।
ड्याडी अब जाने कि नजाने अरे के?
कहाँ ड्याडी जान्छ? म छोरी यत्रो ठुलो लाठे भइसक्यो, अब बाउलाई विदेश पठाएर हुन्छ कस्तो। अब बाउको पासपोर्ट सासपोर्ट मैले च्यातिसकेँ, अब बाउ भनेको प्योर नेपाली हो, नेपालमै बस्छन् होइन, बरु नेपालमै केही गर्छन्, बाहिर जान्नन्।
नै सोध्नु त बाहिर त।
अब बाबुको उमेर सक्यो। म पनि सुर्खेतकै हो नि रे। ए हो सुर्खेतको भए हाम्रो चक्रेलाई फलो गर्नु न, फलो गर्नु एउटै ठाउँको होइन, भेटघाट गर्नु, किशोर र मरी लानु दुई दिनको जिन्दगी होइन।
भनेपछि अब बिहेको चक्करमा, बिहेको चक्कर गरेर बिहेमा बोलाउँछ बोलाउँदैनस्?
कहाँ मेरो पालो आउँदो रे तेरो टाउको, मेरो दाइको पालो त आएको छैन, अनि अब मेरो पालो आउँछ अनि कस्तो कुरा। मेरो त अझै पनि 4-5 वर्ष त म त राँडै हुन्छु होला जस्तो लाग्छ, साँच्ची भनेको।
फेरि दाइ भन्ने फेरि कुरा कहाँबाट कहाँ, एउटा कुरा गरे फेरि कहाँ पुऱ्याउँछ यार यसले फेरि।
ल परेको छैन यार, ल परेको भगाइदिन भन्थे होइन। के गर्ने चक्र यार, गाह्रो छ नि यार, अब तेरो जस्तो लभ छैन।
अनि भन्न सिधा भन्न, बिहेमा बोलाउनु नभए बरु पुरै सकेको त कुरा किन ठुलो कुरा गर्छस्?
सुर्खेतबाट केटी हेर्दैन के भएर, केटीको पक्षले तँलाई बोलाइहाल्छन् अनि आउलास् त म्याग्दी के भयो त नि, केटी हेर्दैन मेरो लागि।
नाइ भाइ, म यस्तो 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 केटी सेटी, म यस्तो केटी पछि लाग्दैन होइन, सिधा भन्, म बोलाउँदैन भन्, बरु पुरै सकेको, तर ठिक बोलाउँछस् पनि आउँछु भाइ।
कस्तो यार, तैँले केटी हेर भनेछ र तेरो रिलेटिभ कोही छन् भने यही त हो नि, ज्वाइँ हेर्न मै त हो नि, के छ र कोही छन् भने यसो कसम रानी बनाएर पालिदिन्छ हौ, सिरियसली खोज्दै पऱ्यो।
यस्तो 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 काम चाहिँ गर्दैन, सरी यार, सरी चिल भाइ होइन, यस्तो काम चाहिँ गर्दैन,
तर के चाहिँ गर्छस् त नि, के चाहिँ गर्छस् त नि अब
केही गर्दैन, केही गर्दैन। बिहेमा बोला, तेरो बिहेमा भात र मासु खान चाहिँ आउँछु।
भात र मासु मात्र तँलाई म दारू नै खुवाउँछु नि यार, टेन्सन नगर्ने यार।
म दारू खाँदैन त भाइ, म जहाँ ढक्सीमा केही पनि खाँदैन, थाहा छैन,
जोइन ओ यो अर्पण भन्ने को र खास?
म चिन्दैन को खै, अब खै म फर्स्ट टाइम नाम सुन्दैछु।
अर्पण वेटिङ रे। ए यो अर्पण, अर्पणा, कृपा होइन, मनिषा, रिता, गीता, सीता ले वेट गर्दा त मैले जोइन नगर्ने केटा म। अर्पणले जोइन गर भनेर म कहाँ जोइन गर्छु, म त्यस्तो सरी गाइस है, प्लिज मलाई माफ गरिदिनु होइन।
ए एउटा छ यार त्यो के अरे, एउटा के नाम अरे त्यो ऋतु के भन्ने नाम,
किनकि फेको हो दाजु, फेको छोडिदेऊ। ऋतु के, ऋतु बस्नेत भनेको
ए ऋतु प्रसाद चिन्छस्?
कस्तो चिनिहाल्छु नि म, त्यस्तो भाइरललाई मैले चिन्दैन होला यार, म चिनिहाल्छु नि।
ए भिडियो पनि हेर्छ होला,
के अरे
भिडियो पनि हेर्छस् कि?
भिडियो पनि कस्तो अब यस्तो हो नि, अब टिकटकतिर आएको भिडियोहरू चाहिँ, अब फरीमा आएको भिडियोहरू चाहिँ मैले हेर्छु होइन, जोस् म फ्रेन्ड पनि छु होइन, जोस् अब अरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ ठिकै लाग्छ, राम्रो लाग्छ होइन, मतलब लाग्दैन, सबको आफ्नो लाइफ हो नि त।
अनि सरिना भयो भने चिन्दैन। मेरो गाउँको बहिनी त हो त्यो, मेरो गाउँको बहिनी हो, मेरै गाउँको बहिनी हो क्या।
लामा दाई welcome छु मेरो दाई। अनि यो लभली बिनाको जीवनको होइन ब्लग हान्दा केटा अहिले के कमेन्ट गरेको, यस्तो छाडा कमेन्ट नगरे केटा है, मेरो मोडरेटर कडा छ, फेरि डाइरेक्ट ब्लग हानिदिन्छ। भनेपछि टिकटकमा चक्रेलाई हिजो आज एक्लो बनाएछन् होइन, भनेपछि अब सबले अब घरमै आएर कुट्ने कुरो भइसकेछ।
खोइ सुल सुन्न,
जो पाइ त्यहीसँग मुख नजोतायो कि फेरि अगालमै जाला स्याहार। टेक बहुत welcome छ।
तँ चाहिँ झालास्, तँ चाहिँ झालास्, म चाहिँ मेरो कुरा नगर, मेरो आयु धेरै लामो छ भाइ, अझै पनि कसैलाई पाप गरेको छैन, चक्रे मैले कसैलाई सरापेको छैन, कसैलाई नराम्रो भनेको छैन।
अनि सुन्न सुन्न, आउन नेपालगञ्ज जानुपर्छ सुर्खेत।
हामी त्यसरी
नेपालगञ्ज दाइ म आउँछु होइन, मेरो बर्थडेमा आउँछु होइन, मेरो बर्थडेमा म सुर्खेत आउँछु केटा होइन, तैँले मलाई धनगढी घुमाउनुपर्छ ल हस्।
धनगढी भनेर धेरै टाढा आउँदैन,
अनि कस्तो म तेरो लागि यहाँबाट सुर्खेत आउँछु भनेपछि त त्यहाँबाट धनगढी जानु सक्नस्, कस्तो रहेछ मा।
धनगढी होइन चिसापानी को चिसा जाउँ न त अनि त्यही फिल्डमा भिडियो सिडियो हामीलाई।
चिसापानी ल ठिकै छ, चिसापानी पनि जाम्ला। को हो चक्रे हेरौँ न सुर्खेत गएर अरे। फेरि गाई भाँदी चाहिँ राजा दाइ जे पाइ नलेख्ने चक्रेको बारेमा फेरि गडा बोकेर हिँड्छ फेरि गर्नु सक्ने है। सुन्नु है, अनि के हो तेरो मलाई जस भन्दा तैँले नढाँटिकन हिजो अर्पणले चक्रेलाई लाइभमा एकदमै कायम पारेको थियो, त्यही भएर आज चक्रेले मैले चिन्दिनँ भन्यो भन्दैछ त के हो खास कुरो?
म चिन्दा चिन्दा कुन चाहिँ झारे हो त्यो, त्यस्ता झारे पाते तिनीहरूको त नाम सुनेको थिइस्? कहिले सुनेको थिइस्? अर्को नाम कहिले सुनेको थिइस्? सुनेको थिइस् कहिले?
मैले फर्स्ट टाइम सुने यार, मैले फर्स्ट टाइम सुने, म धेरै पछि टिकटकमा आएर नि होला
अनि मैले झन् फर्स्ट टाइम पनि नामै सुने फर्स्ट टाइम, यस्तो यस्तो झारेको नाम मैले भन्। तर जसो मेरो कुरा गर्दा धेरै दिनपछि भेट, कम्तीमा एक वर्षपछि भेट भएको छ, कुरा गर्न, त्यो कुरा गर्न।
खास। अनि ओए सुन, अनि तेरो लभ पऱ्यो
लभ गरेको कति भयो, 15-16 महिना भइसक्यो, तर थाहा छैन रे।
ए कहिले त नि बिहे थाहा?
अब आउँदैछ नि त, आएपछि बिहे त भइहाल्छ। बिहे गर्नु त किन हतार गर्नु, गएर तँलाई बिहेमा बोलाउँछु, बिहेमा आइज नि फेरि।
स्योर ल तेरो बिहेमा होइन, स्योरमा आउँछु। अनि भाउजूको अनि
यो के भन्दैछ लभली विनोद जीवन भन्नेले, मेरी आमाको कसम है, मेरी आमाको कसम दाङे त हिरो छैन, दाङमा सोध चक्र हमाल को हो भनेर, तुलसीपुरमा सोध, घोराइमा सोध, हेमन्तपुरमा सोध न केटा।
सुरु उसको राजा दाई welcome छ है। को यो ब्रान्डेड बोकेको ठोकेको छ यो। सुर्खेत मात्र आएको थाहा पाउन के के हुन्छ अरे? ए कस्तो यार, यस्तो हो कि गाइज, कस्तो भन्दा नि म नेपालको सायद कमै ठाउँ गएको छु होला है, एक दुई ठाउँ मात्र बाँकी छ होला, नभए म प्रायः जसो नेपालको वर्ल्ड टुर हाने, ए के अरे नेपालको टुर हाने जस्तो मलाई लाग्छ होइन। त्यही भएर म यो भन्ने मान्छेहरूसँग नि म डिस्कस गरिरहेको हुन्छु, म यो भन्ने मान्छेहरूसँग नि म टेबल टक गरिरहेको हुन्छु होइन, म यो भन्ने मान्छेहरूसँग नि म हात जोडेर हिँडिरहेको हुन्छु होइन, म यो भन्ने मान्छेहरूलाई नि म अँगालेर हिँडेको हुन्छु, म सिङ्गल हिँड्छु, म ए त्यो यस्तो उस्तो या ऊ दुई या, मान्छे मार्न कम गाह्रो छ केटा हो, थैट मार्छु भनेर हुन्छ र भन्ने जस्तो हुन्छ र थैट। त्यही भएर होइन रुकुम जानुभएको छ दाइ? अँ म रुकुम गएको छु है, म रुकुम जाजरकोट है, पूर्वी रुकुम चाहिँ म गएको छु है। अनि त्यही हो त्यो। ओए चक्रे सुन सुन, अब ल म छोड्दै कमेन्ट होइन, किनकि अब तँसँग कुरा गर्छु म।
ए कमेन्टमा पनि कुरा गर न मुला।
अनि साँच्चीतिर के भएको टिकटकमा यार भन त मलाई,
कस्तो के भएको होला,
भन्न कसलाई गाई हान्नु पऱ्यो भने भन, म गएर गाई हानिदिन्छु, कसलाई हान्नु पऱ्यो?
छोडिदियो गर्दैन म त्यस्तो अरूलाई सुपारी दिएर गाई बान्नु भन्दैन, म आफै गएर आफै हान्छु, आफै गएर आफै।
जाऊँ न कहिले जानु ल भन्न त, हिँड्न त, म पनि यसो क्यामराम्यान गरिदिउँ, म पनि यसो क्यामेरा खिचिदिनु पर्ला, क्यामराम्यान भइदिनु पर्ला, कहिले जान्छस् भन्न त, मलाई लड्छ नि त।
मलाई क्यामेरा पनि चाहिएन, मलाई चाहिएन पनि होइन, मलाई क्यामेरा पनि चाहिएन, मलाई केही चाहिँदैन, म आफै गएर म यहाँ बनाउँदैछु मिलाउँदैछु होइन।
चक्रे एकछिन ल, एक मिनट ल, एउटा कमेन्ट चाहिँ हरिब इम्पोर्टेन्ट आएर कि के भयो चिल ब्रो रे। हेर केटीहरू होइन, मलाई दाइ भन्ने काम चाहिँ नगरे, फेरि मेरो बाउमाथि मलाई शङ्का लाग्छ, त्यही भएर प्लिज है मा। अँ भन त चक्रे के भन्दै थिइस् रे? होइन जानु जानु कि म क्यामराम्यान भइदिन्छु होइन, जे होस् तैँले हाने ए उफ्री उफ्री हान्न त सिङ्गल सिङ्गलमा त तैँले होइन साँच्ची भनेको कि आकाश पातालको फरक पार्छस्, चाहे त्यो स्कोरमा खेल्यो भने नि, एक एक पन्च हान्ने खेल्यो भने नि 3 पन्चमा त तैँले ढाल्छस्, साँच्ची भनेको।
एक पुँच हान्नु त कसम मान्छे मर्छ होला या 3 बजे कुरा गर्दैछ अहिले।
गाइस यो अर्पण केसी भनेर ब्लग हान्दा, यो को हो यो माका चुत एउटा ब्लग हान्दा
ए
साइको रहेछ यार, अघिदेखि एउटै कमेन्ट गरिरहेको छ, कमेन्ट गरिरहेको छ। चिल बेबी आज भोलि खै चिल बेबी आज
अनि के छ त अनि केटा, अनि घरतिर हलिचली के छ सुना त अनि, तेरो कुखुराहरू कतिको भइरहेछ, तेरो कुकुर कत्रो भयो?
के कुकुर त मेरो दामी भएछ होइन, जे होस्